जोगु चाहिँ भोलि पुरा 4 वर्ष लाग्छ क्या, दिन पुरा पुगेर 4 लाग्छ। भोलि चाहिँ जोगुको बर्थडे भ्लग हेर्नु होला। आज जोगुको साथी कता हिँडेको? भोलि जोगुको बर्थडे छ, आऊ है, आऊ है। डेन्जर लभ परेको होइन कि भाइले सोध्नु भयो न।
सोधेको यहाँ दिदीलाई कसरी कति वर्ष भयो होइन बिहा गर्नुभयो, डेन्जरै लभ पर्नुभयो क्या हो?
डेन्जरै लभ परेको भन्दाखेरि पनि लभ त खासै परेको त होइन क्या भाइ। त भेनाले चाहिँ ओभर मन पराउने मलाई क्या, फेरि नआउने मान्छे हो नि भाइ उसँग होइन। म चाहिँ 12मा फेल भएँ क्या, अनि मेरो बाउले थाहा पाउनु भन्दा मार्नुहुन्छ। अब इन्डियन आर्मी एकदम स्ट्रिक्ट होइन, फेल भएँ भन्न सकिनँ। भोलिपल्टै उसँग टाप हानेको हो नि त पहिला, कुटाइ खान्छु भनेर।
ए
नुहाएर आयो साथीहरू, यत्रो बुढो मान्छे नुहाएर आयो, नुहाएर आयो। खोइ एकछिन पुसपास गरौँ। ला उसको गुडिया हेर्नुहोस् न, यो सानो हुँदाखेरिको हो कि उसको गुडिया, त्यसरी नै बोकेर कुदाइन्थ्यो। एउटा ठुलो थियो उसको काकासँग च्यात्तियो, खुस्सा खुस हुँदा हुँदा। यहाँ ल्याऊ तिम्रो गुड्डु, यहाँ ल्याऊ त, खोइ हेरौँ। यो चाहिँ बाबु सानो हुँदाखेरिको हो कि, 1 वर्षको हुँदाखेरि मैले गिफ्ट दिएको थिएँ, जोगुले खेलाउँथ्यो, बोकेर कुदाएको। यहाँ ल्याऊ, यहाँ ल्याऊ, ल्याऊ, यहाँ ल्याऊ, खोसाउनुपर्छ हेर्नुहोस् है, बोकेर कुदाउँछ। यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ त, यहाँ ल्याऊ, लगो बोकेर। यहाँ ल्याऊ त, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, ल यहाँ ल्याऊ, यहाँ ल्याऊ। दिँदैन हो, उसको दादाको सानैदेखिको उसले खेलाएको हो नि त यो। यहाँ ल्याऊ, यहाँ ल्याऊ न, ल्याऊ, ल्याऊ गुड्डु ल्याऊ त यहाँ, मलाई देऊ त, गुड्डु देऊ न, गुड्डु देऊ न, यहाँ ल्याऊ न, ल यहाँ ल्याऊ त, ल्याऊ त, ल्याऊ न, नदिने। आम्मामा, लौ लौ लौ, ओमै, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, खोइ यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ। राम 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 राम, हेर न, यत्रो बुढो भइसकेछ नि, खेलाउनु अझै गुड्डु, खेलाउनु लौ, ओमै ओमै, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ। यत्रो बुढो भइसक्यो अझ गुडियासँग खेल्नु अरे। अनि के गर्नु साथीहरू, यो पुरा भोलि 4 वर्ष लाग्छ है साथीहरू हामीले लिएको। अनि अझै एउटा कुरा एनाउन्स गर्नु बाँकी छ हजुरहरूलाई। ऊ गुड्डुसँग खेलिरहेछ, नुहाएर फ्रेस भएर चाहिँ ऊ एकदमै ल्याऊ ल्याऊ ल्याऊ, हेर्नु न मैले लान्छु भनेर। राम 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 राम। को आयो, को आयो? जोगुको काका आउनुभयो हो? हाँ हो, हाँ होइन। नुहाएर ऊ फ्रेस भइरहेछ, हेर्नु न उसको बुढी आधी निस्किरहेछ। ल ए मेरो पन्यु त मेरो हतियार हो नि त, यो त मेरो हतियार हो है साथीहरू। यति नदेखाइ त यसले टेर्दै टेर्दैन, अनि के चाहिँ गर्नु ल भन्नुहोस्। उसलाई यो उयसमा चाहिँ फेरि यो डाइनिङ टेबलमा चाहिँ यति मजा लाग्छ, हल्लिँदो रहेछ क्या। अनि उता त सबै सिसाहरू छ, त्यही भएर उता जानु हुँदैन है, उता जानु हुँदैन। किन पक्रिनुहुन्छ तपाईँ दिदी भन्नुहुन्छ नि त, यो पुरा सिसाहरू छ नि त, अनि त्यही भएर चाहिँ यसले फुटाउँछ, उफ्रिन्छ, अब थाहा हुँदैन उसलाई त। अनि त्यही भएर चाहिँ जोगु ढोका खोलिदेऊ त, ढोका खोल्दैछ हेर्नुहोस् न। को आउनुभयो? ढोका खोलिदेऊ। पापा आउनुभयो, ढोका खोलिदेऊ, खोलिदेऊ, खोलिदेऊ ढोका, खोलिदेऊ। हेर्नुहोस् न, म क्या बाटो छ नि ढोका खोल्नुको लागि त, तर मैले दुईतिर लक लगाएको छु कि यसले मलाई एकचोटि ढोका लगाइदियो अरे भागेको छ अन्त। खोल्दैछ हेर्नुहोस् न, आम्मामा दाँतले पो फुटाउनु खोज्दैछ त। खोलो खोलो, खोलिदेऊ त लु ढोका, ढोका खोलिदेऊ। उसको गुडिया पनि लगिदिन्छ भन्ने पिर छ। ढोका खोली खोली गर, को आउनुभयो? काका आउनुभएछ, काका। गर जानु नगर गुड्डुसँग, लु छिटो माम खानुपर्छ ल, ल गुड्डु र तिमीलाई माम दिन्छु है, ओके। ल सुत सुत। पहिला यो गुडियाभन्दा सानो थियो, अहिले त गुडियै खेलाउनु नसक्ने, यो त बुढो भएछ हेर्नुहोस् न, र पनि गुडियासँग खेलिरहेछ। ला।
के गर्नु, टोकेर भत्ताङ भुतुङ पारिहाल्छ। ल कहाँ छिरायो नि, अब उसको गुडिया छिर्दैन। के गरेको यहाँभित्र चाहिँ? बस हो बसी तेरो यति नकराइकन नहुने तँलाई? छाडालाई। अँ बसी, मलाई रिस उठेपछि के गर्छु म थाहा होला नि तेरो। अहिले हेरे म कुट्छु नि। यसले त हैरान पारो। सक्यो सक्यो। ल ल हेर्नु यहाँ मैले खोसाउँछु भनेर। हे भगवान मुझको तू जिन्दगी दोबारा। आऊ ल छिटो छिटो। आमा आमा बसी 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 यहाँ बसी छिटो। अँ बसी हो स्याबास स्याबास। अब माम खाम ल ल ल छोडिदेऊ अब गुद्दु सुद्दु छोडिदेऊ। तिमी त बुढो भएको हो नि त, ल नखेलाउ ल। अब तिमी बुढो भएको हो नि त, ल हाँस हाँस भन। तिमी बुढो भएको हो नि त, अब यस्तो खेलाउने होइन। अब माम खानुपर्छ। हाँस, तिमी 4 इयर्सको हुन्छौ भोलि। तिमी कति इयर्सको? यहाँ त अब एउटा हाम्रो भ्लग चाहिँ स्टार्ट गरौँ न त ल। ओके यसो गर, तिमी यसलाई बोकी गर, म तिमीलाई बोकी गर्छु, यसलाई तिमी बोकी गर। हस् ल अब यहाँनिर हाम्रो भ्लग स्टार्ट गरौँ। हस् हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि हामी नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छौँ। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। हामी पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छौँ साथीहरू। सो सम्पूर्ण मेरो देश प्रदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला। अनि यहाँ हेर्नुहोस् न, अहिले यो ऊ सानो भर्खर जन्मिँदाखेरि चाहिँ यो बाबुको थियो क्या, अनि लुकाइदिएको थियो बाबुको चिनो हुन्छ भनेर। अहिले भेट्टाएको उसलाई उग्र भइसक्यो, यसलाई नराखिकन भएन यहाँनिर। अनि क्या साथीहरू होइन, म चाहिँ के भन्न चाहन्छु भने कान्छी ल्यायो जोगु चाहिँ भोलि पुरा 4 वर्ष लाग्छ क्या, तिन पुरा पुगेर 4 लाग्छ होइन। अनि 4 वर्षको बुढो हो नि त यो त, गुडिया खोसाउनु खोज्दैछ क्या यसले। याउ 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 यहाँ बसेको बसेको ल बसेको ल। अनि भोलि चाहिँ यो 4 वर्ष लाग्दैछ, तिन पुरा पुगेर 4 लाग्दैछ। अनि हामी चाहिँ यसो जोगु आएको सेलिब्रेसन गर्न चाहन्छौँ। अनि यस्तो क्या साथीहरू होइन, हजुरहरूले चाहिँ धेरैजनाले चाहिँ जोगुलाई चाहिँ कसरी पाउनुभयो दिदी, हजुरले त्यो कुराहरू पनि सेयर गर्नु न भन्नुभएको थियो। सो भोलि चाहिँ जोगु 3 पुरा पुगेर 4 लाग्छ। अनि मैले सुरुबाट ल्याएदेखिको कसरी हुर्काएँ मैले जोगुलाई, कसरी जङ्गलहरूमा पनि छोडिदिनु खोजेँ अलिक ठुलो हुँदाखेरि भनेर चाहिँ त्यो पुरा उसको चाहिँ जीवन कहानीहरू मैले ल्याएदेखिको भोलि 4 वर्षसम्मको चाहिँ। अब ढोका खोल्दैछ हेर्नु न त्यो जानुको लागि। ओइ बाटो यता आइज, यता आइज, खोइ लट्ठी हो, त्यहाँ बस, त्यहाँ बसे, अँ त्यहाँ बस्ने। अनि सबै उसको वृत्तान्त कुराहरू चाहिँ मैले पुरानो पुरानो भिडियोहरू राखिराखेको छु, त्यो कुराहरू चाहिँ म सबै सेयर गर्नेछु। हजुरहरूले चाहिँ भोलि चाहिँ जोगुको बर्थडे भ्लग हेर्नु होला। आज चाहिँ म उसको जोगुलाई चाहिँ कसरी भेटेँ अनि कसरी चाहिँ 4 वर्ष बनाएँ, 4 वर्षको बनाएँ, त्यो सबै उसको वृत्तान्त कुराहरू चाहिँ म भोलि देखाउने छु। हजुरहरू जोडिराख्नु होला। अनि आज चाहिँ के भन्न चाहन्छु भने जोगुको जङ्गलमा हुनुहुने सम्पूर्ण जोगुको आफन्तहरू, जोगुको साथीभाइहरू, इष्टमित्रहरूलाई चाहिँ मैले यही भ्लगबाट चाहिँ निमन्त्रणा दिएँ। भोलि जोगुको बर्थडे रहेको छ, बर्थडे सेलिब्रेसन। सो सम्पूर्ण जोगुको बिरादरीहरूलाई चाहिँ हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ है। जोगुको बर्थडे केक खानुको लागि आउनुहोला। को साथीहरू छ नि त जङ्गलकोहरू, सम्पूर्ण मङ्कीजनहरू, जोगुको ससुराली। जोगुको पहिला लिली भन्ने थियो क्या, एउटा गर्लफ्रेन्ड थियो होइन, जङ्गलको थियो। अनि छोडेर गयो, जोगुलाई त भेट्नै आउनु छोड्यो। 2-3 हप्ता जस्तो चाहिँ रेगुलर आउँथ्यो, त्यहाँदेखि आउनै छोड्यो भने, आउनु छोडेपछि त जोगु त कस्तो बिमारी जस्तो भयो नि, स्याहार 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 भयो है। सो साथीहरू यही भन्न चाहेँ। अनि अब चाहिँ म जोगुको लागि चाहिँ बर्थडे केक अनि कपडाहरू अनि सबै कुराहरू म्यानेज गर्न जाँदैछु भोलिको लागि चाहिँ है। हजुरहरू जोडिराख्नु होला, जोगु र मेरो कहानी चाहिँ कस्तो रहेछ त भन्ने कुराहरू चाहिँ हजुरहरूले भोलिको भिडियोमा हेर्नु पाउनुहुनेछ। कतिजना नयाँ साथीहरूलाई चाहिँ थाहा छैन नि त अब जोगु र ला घि लुगा फुकालेछ त्यसले त, ओइ नाना लगा। र हाम्रो चाहिँ भोलि बर्थडे सेलिब्रेसन रहेको छ जोगुको होइन। अब के भने कस्तो भने अब यो पनि मेरो घरको मेम्बर हो नि त, मैले आफ्नो छोरालाई भन्दा केही कमी नगरिकन राखेको हो उसलाई होइन। अनि त्यही भएर चाहिँ एउटा सानो भए पनि केक काटेर हामी सेलिब्रेसन गर्नेछौँ। हजुरहरू जोड्नुहोस्, अरूभन्दा पनि जोगुलाई सुरुबाट ल्याएदेखिको हरेक कुराहरू एक एक पलहरू म सेयर गर्नेछु हजुरहरूलाई। अब त्यहाँदेखि चाहिँ सायद मलाई क्वेसन मार्क गर्न छोड्नुहुन्छ कि भन्ने आशा गरेको छु होइन। किन पाल्नुभएको जङ्गली जनावरलाई भनेर धेरैजनाले गुनासोहरू गर्नुहुन्छ नि त, त्यो कुराहरू चाहिँ भोलि पुरा क्लियर गर्नेछु। सबै भिडियोहरू राखिदिनेछु। जोगुलाई चाहिँ सुरुमा कस्तो अवस्थामा भेटाएको थिएँ होइन, त्यहाँदेखि कसरी यहाँसम्म ल्याइ पुऱ्याएँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई सेयर गर्नेछु। अनि यहाँ हेर्नुहोस्, उता उता हो त्यहाँ बसी के गरेको तैँले? हाँ लैजा लु, माम गइसक्नु भयो नि त, दोकान गइसक्नु भयो, त्यही भएर चाहिँ मैले बनाएको। ऊ बस्छ भने चाहिँ गनाएर खानु मान्दैन क्या भात त्यो उनीहरू। अनि उसको चाहिँ मासु थियो र मासुसँग खाएर जानु पऱ्यो, छानेर होइन। अब यसलाई पनि किनिमा र भात खानु मन पर्दो रहेछ, आज फर्स्ट टाइम हो यसलाई। माम खाऊ छिटो। ल फाइनली साथीहरू, ऊ जोगुले चाहिँ माम खाइसक्यो, किनकि मेरो अब छिटो छिटो गरेर बाहिर जानुपर्ने छ होइन। उसको यहाँ गाँड फुलेको देखेर थाहा पाइसक्नु भयो होला कति भात खाएको छ भनेर होइन। देखाइदेऊ त तिम्रो माम, यहाँ हेर्नुहोस् न उसको गाँडमा। बसी गर ल, ल मामु बजार गएर आउँछु होस्। ल फाइनली साथीहरू, म चाहिँ घरबाट चाहिँ लागेँ अब जोगुको लागि चाहिँ सपिङ गर्नुको लागि है, किनभने चाहिँ भोलि उसको ह्याप्पी बर्थडे, सो त्यसलाई नयाँ लुगा अनि मिठो खानेकुरा त खुवाउनै पर्यो। हेलो भाउजू, के छ, ठिक छ? यो गेट खोलिदिनु क्या, यताबाट निस्किनु ओर्नु सजिलो हुन्छ। सो आमा म अघि भर्खर पानीले रोकेको थिएँ होइन, अहिले त हेर्नु न घाम लागेर कस्तो भइराखेको छ। हजुर घामले त आँखै हेर्नु नहुने बनाइराखेको रहेछ नि त। ल जाउँ। म चाहिँ साथीहरू स्वर्णगढी आइपुगेँ होइन, यहाँ चाहिँ एकछिन बसेर निस्किन्छु। भुमालाई मन पराउनु हुने भाइहरूले सोच्नुहुन्छ भने भुमा सिङ्गल हो, अनि
क्रिस्चियन भाइहरू
तर क्रिस्चियन हुनु पर्यो होइन।
हो है, हो।
ए
क्रिस्टिनलाई मात्रै हेर्छ होइन।
हाम्रो सरले चाहिँ उसलाई गिदी गर्नुको लागि के के गर्छ बिचरा। अनि जमुनालाई पनि मन पराउने हुनुहुँदो रहेछ। जमुना सिङ्गल कि मिङ्गल हो? सिङ्गल हो, सिङ्गल हो।
होइन।
बसाउने हो भने कराउँछ।
नभए पनि खाली पोस्टमा गोल हाल्न मजा आउँदैन नि त, किपर भएको पोस्ट चाहिन्छ होइन।
ए खाली पोस्टमा गोल हान्नु मजा आउँदैन भन्नुभयो त सरले त।
होइन होला।
किप्पर हुनै पर्छ अरे क्या, त्यही भएर साथीहरू बोयफ्रेन्ड छ भने पनि यसो गोल हान्ने चान्स चाहिँ ट्राई चाहिँ गर्नु होला होइन। हुनु पनि हो नि त हौ, मेरो बुढाले सही कुरा गर्नुहुन्छ क्या, खाली पोस्टमा गोल हान्नु मजा आउँदैन आफ्नो ठाउँहरू होइन।
ए मलाई त्यसको मोमो चाहिँ खानु मन परिरहेको थियो यार आन्टी।
सो अनि म चाहिँ यता अब पुतली लाइनतिर जाँदैछु साथीहरू, किनभने त्यहाँनिर चाहिँ मलाई कस्तो कान खानु मन लागिराखेको थियो क्या अस्तिदेखि त्यो ठाउँमा भानुचोक। अहिले त एकैछिनमा पानी पर्नु थालिहाल्यो साथीहरू होइन। अहिले अब असार साउनको बेला छ, यस्तै हो।
ल्याउनु भनेको
अनि ल्याउनु भनेको त नि, ओइ कता रख न हौ, पानीले के यस्तो दुःख दिन्छ भनेर त के थाहा त हौ। अहिले निस्किँदा निस्किँदै आँखामा लाग्यो। ओइ बिस्तारै लैजा न, ओ my God, कता लुकुम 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 यार।
पानीले कस्तो दुःख दिएको यार। यस्तो पानीमा चाहिँ हामी कहाँ गएको भन्नुहुन्छ भने साथीहरू, यसलाई चाहिँ मोमो खानु मन लाग्यो अरे क्या नि। उहाँ एउटा फेमस मोमो दोकान छ अरे, त्यहाँ लाँदैछ कि पानीले। Oh my God. यसमा चाहिँ क्या साथीहरू यहाँ बनाउनु हुँदो रहेछ है, क्या क्युट लागेको नि मलाई ठाउँ। अनि यस्तरी गयो होइन, अनि सट्टसँगले यहाँबाट भित्र चाहिँ पस्ने ठाउँ हो। टक्क त्यहाँनिर बनाउँदै हुनुहुन्छ, हजुरहरूले देख्नुभयो होला। अनि टक्क बसेर खाने ठाउँ नि थोरै क्या प्लेस पनि चिटिक्क परेको। राम्रो कुराहरू त प्रमोट गर्नै पर्छ क्या साथीहरू होइन।
यसरी होइन हौ,
म यसरी खान्छु नि त,
होइन हौ, त्यो कहाँ यो त यहीँ उयो गर्ने हो नि त
के अब यसरी खान्छु क्या। ल खाएँ ल।
तातोला हो। म खाइहाल्छु ल,
दामी छ,
मैले खाने हो त।
कस्तो दामी रहेछ यार नि। हामीले चाहिँ खानेकुरा चटसुट्टै बनाइसकेको छ साथीहरू। भन्दा भन्दै हाम्रो थुक्पा आइपुग्यो। हल्का नुन ज्यादा भयो तर मासुसँग बबाल छ।
अब
होइन
दामी रहेछ।
धेरै खाएर कि साथीहरू मेरो भुँडी त यत्रो भयो नि। अनि
समोसा खाने
जा अब त म खान्न केही पनि, जे खान्छस् खा।
अघि बिहानै जुलबी लगाएर गएको थिएँ, जुलबी खाँदै बस्यौँ हामी त काममा।
कसले? हेलो, ए हेलो आन्टी, के छ ठिक छ? कान्छा धेरै पछि भेट भएर ठिक छ त? आजभोलि केटीहरूले यस्तै त मन पराउँछ। कति 8 केजी भयो अन्दाजी? यो कोलाहरू यहाँदेखिको यहाँसम्मको हिसाब गर कति हुन्छ? ल सबै निकालिदेऊ नि त।
सबै हालिदिनु।
अनि अब के त भन्दाखेरि जोगुलाई लुगा है, यो लुगा मात्रै दे,
यो जुन छ नि, यो खाले चाहिँ, यो
यो राम्रो छ हौ।
यो
खाले आस्कोटवाला चाहिँ नि प्योर चाइनिजमा हो, ब्रान्डमा हुन्छ कि महँगो पर्छ।
यो चाहिँ मिलाइदिनु न,
डिलरभन्दा मैले 100-150 त खाएको तपाईँसँग। यो चाहिँ फेरि अहिले सेम छ नि त, योभन्दा धेरै कपडा छ, तर यो हामी 1500मै दिन्छौँ। यसको चाहिँ यो डिजाइनको आएन क्या, आएको भए चाहिँ म पनि
यो अलिकति सानो निकालिदिनु। अस्ति पनि हेरिराखेको थिएँ क्या साथीहरू यो होइन, यही हो।
यही हो हामी, यो त हो नि हामी अस्ति।
अस्ति पनि हेरेको अनि धेरै महँगो भन्नुभएर छोडिराखेको थिएँ। अब भोलि त बर्थडे हो, लगाइदिनु त पऱ्यो त्यसलाई।
ल हाल्नु हाल्नु।
अनि 200 रुपियाँ फिर्ता दिनु है।
200 100 मेरो पर्छ। के साह्रो, ल ल ल, आज खाएन अब जोगुलाई गिफ्ट छ,
ल धन्यवाद, जोगुले गरेर 100 रुपियाँ फिर्ता आयो।
जोगुलाई कुटिदिनु होला।
ल thank you.
मेरो बर्थडेमा पनि यस्तो भ्लग बनाउँदै आउनुपर्छ आन्टी।
ल साथीहरू आउँछु। यो चाहिँ मेरो जोगुको लागि गिफ्ट भइसक्यो है। यहाँनिर चाहिँ मलाई एकदमै मनपर्छ लिटल हार्ट चिल्ड्रेन्स कलेक्सन। यो चाहिँ हाम्रो सब्जी मन्डीभित्र छ कि, अनि कपडाहरू राम्रो राम्रो पाउँछ। तर पानी पर्न आँट्यो फेरि आज त, के भएको यार, के भएको?
रेनकोट ल्याउनु है।
कुन पेटमा हाल्नु यार भाइ कफी पनि, यो पेट त यत्रो भइसक्यो नि।
म त कति 3टा मोमो खाएँ, अनि काठी रोल आधी खाएँ, थुक्पा 2 चम्ची खाएँ, 2-3 चम्ची।
म त कति खाएँ, यसले गरेर कति खाने भइसक्यो। नानी कति भयो हाम्रो? कोला चाहिँ भोलि हो, कोला चाहिँ भोलि।
च्याउ झर्न आँट्यो।
भोलि आउँछु। ल यो हाम्रो चाहिँ एप्पल चाहिँ भइसक्यो साथीहरू। के गर्नु नि, पानी परेर फेरि अब पानी पऱ्यो यार। आमामामा, यो के भएको यस्तो? ला पानी परेर बिजोग भयो नि त हो। ल ल ल ल ल ल ल। ए म चाहिँ यसरी होइन साथीहरू, छाता ओढेर चाहिँ कता हिँड्दैछु भने सब्जी मन्डीमा सन्देशलाई चाहिँ फ्रुट दोकानमा छोडिरहेको छु। फ्रुट दोकानको यो छाता चाहिँ फ्रुट दोकानको हो क्या। अन्त मेरो यहाँनिर अलिकति काम छ नि त, अनि म त छाता ओढेर भए पनि बजार त भर्छु भनेर यो त अङ्गुर पऱ्यो साथीहरू। ए हेर न, अब चाखिदिउँ न त नि कस्तो हुन्छ। अङ्गुर देखेको थियौ? किम्बु किम्बुको टेस्ट आउँदो रहेछ आन्टी यो। किम्बु किम्बु। हामी चाहिँ साथीहरू यहाँ केक एन्ड कोमा आएको छौँ।
अहिले एकछिनमा एकछिनमा के अर्डर दिन्छु नि
यहाँनिर चाहिँ मेरो जोगुको लागि केक अर्डर गर्नु आएको नि त।
ए हुन्छ।
हुन्छ, त्यस्तो खालको कुनै पनि डिजाइनहरू बनाउनु भएको छ पहिला? त्यो हेरौँ न बाबा, बहिनीलाई भन्दैछु।
फोटोहरू।
यसरी प्रिन्टहरू हालिदिन्छौँ फोटोहरू केकमा, यसरी प्रिन्टहरू तपाईँको।
अब यसरी चाहिँ क्या हरियो ल सेम यस्तै गर्दा पनि हुन्छ।
यसरी क्या हो, यस्तै हरियो जङ्गल जस्तो बनाइदिएर अनि टक्क जोगुको फोटोहरू हालिदिने। अब यस्तै बनाइदिनु नि, कति राम्रो।
जस गोलो कान सानो भएको
कस्तो कान सानो हो।
बाँदरहरूको जस्तो तर ठिकै हुन्छ। यस्तै यस्तै यही ट्राइङ्गुलर रेक्टेङ्गुलर सेपै।
यस्तै यस्तै गर्दैन, यस्तै।
केक एन्ड कोबाट चाहिँ निस्किँदैछु। यहाँ हाम्रो जोगिन्द्रको यति राम्रो जङ्गलको डेकोरेसन गर्नु लाएर चाहिँ मैले केक अर्डर गरिराखेको छु। अब फ्रुटहरू चाहिँ के गर्नु यार, निकाल्नु?
उता राख्नु न।
आया यहाँ राखेँ लु, म त सकिनँ है।
यो हेरेर उयो भयो नि।
बहिनी एउटा प्रेसरबाट सुई हान्दिनँ न हौ। यो साथीहरू म केटाकेटी जस्तो कराएर म चाहिँ यहाँबाट निस्किँदैछु साथीहरू। यता भेना आएर पर्खिराखिसकेको छ अरे मलाई चाहिँ। मेरो छोराले यहाँ छोडिवरी चाहिँ ऊ चाहिँ बाई लिनु गयो के उसको बाबु। अनि मेरो बुढाले चाहिँ मलाई ऊ यहाँ पर्खिराखिसकेको रहेछ बिचरा, किनभने स्याउहरू उयोहरू थियो नि त। अनि भोलि जोगुको बर्थडे हो, अनि बर्थडे त सेलिब्रेसन गरिदिनु पऱ्यो उसको। अनि जोगुको साथीहरूको लागि खानेकुरा थियो कि। सबैभन्दा धेरै टाइम लागेको भनेको जोगुको केक अर्डर गर्नु है बुढा।
ल्याएको के के ल्याएको कि ल्याउनु पर्ने?
केक अब भोलि पो त।
ए।
अनि आज त लुगाहरू किन्दै होइन, उसको साथीहरूको लागि एप्पल, बनाना, कोलाहरू थियो नि उयसमा, कहाँ राखिदियो त्यसले? अँ जोगुको साथी भोलि आऊ है, जोगुको बर्थडे छ। ए बाटो बाटो नै निम्तो गर्दै हिँड्दैछ। जोगुको साथी कता हिँडेको, भोलि जोगुको बर्थडे छ, आऊ है आऊ है। सबैलाई निम्तो गर्दै हिँड्दैछु म। जोगुलाई गरेर उसको बाउले। टडान टडान टडान। साथीहरू म चाहिँ धेरै पछि अब इभिनिङ वाक जोइन गरेको छु। मेरो मोटा मोटा हात्तीको बच्चा जस्ता, हात्तीका माउ जस्ता देख्दै हुनुहुन्छ उहाँहरू। धेरै पछिको होइन, यहाँ हेलो पनि छैन, हाई पनि छैन।
भने त हौ हेलो, अघि हेलो भनिन।
यस्तो झरीमा को इभिनिङ वाक गर्छ साथीहरू, को हिँड्छ यसरी भन्नुहोस् त? यस्तो झरीमा म हिँड्छु। यस्तो पानी परिराखेको छ र पनि हामी हिँड्नु छोडेको छैन। मोबाइल चाहिँ थाहा छैन वाटरप्रुफ हो भनेर चाहिँ मैले बिन्दास क्यामेरा खिचिराखेको छु। साथीहरू म चाहिँ एकछिन अब आत्मरञ्जन पुगेर आउँछु है। त्यहाँनिर चाहिँ अब के के खानु मन लागिराखेको छ, कति भयो नि त साउन लागिकन गएकै छैनौँ क्या, एक महिना भइसक्यो। अनि त्यहाँनिर गएर चाहिँ यसो मलाई चाहिँ एकदम खानु मन परेको भनेको किमा नुडल्स, ओ my God, आत्मरञ्जनको है, त्यही भएर किमा नुडल्स चाहिँ खाएर आउँछु। आज हुनु त दिनभरि नुडल्स, मोमो, चाउमिन, थुक्पा अनेक थरी खाएको छु, र पनि आत्मरञ्जन गएर किमा नुडल्स त खानै पर्यो होइन त साथीहरू। भोलिदेखि चाहिँ पुरा डाइटिङ है। हो त्यहाँबाट गएर तिमीलाई फुल देखाउनु पर्यो नि त, अब तिमी कति हाइटी भएको छौ एक वर्षमा होइन। उयो जस्तो हान न तिम्रो के परे मोहम्मद अली, ल त गर त। त्यही हो, हातको मुभमेन्टहरू चाहिँ खोइ त त्यहाँ गरेको थिएन त्यस्तै। आमा आमा बुढा हेर्नु त तपाईँको छोरा। पापालाई गरेर देखाइदेऊ न। हामी कहाँ जानु आँटेको?
हात्तीको बच्चाको त यस्तै उफ्रिन्छ त।
हात्तीको बच्चा? अनि हात्तीकै बच्चा त हो, हात्तीकै बच्चा त हो,
खुसी टापुमा त हात्ती खेल्दैन, पुकुर उफ्रिने।
अनि हात्तीकै बच्चा त हो नि होइन। ल साथीहरू अब हामी चाहिँ निस्किँदैछौँ। यो ढोका लगाउनु बाबु।
दिनभरि पानी परेर परेर अनि दिनभरि पानीले कुटेर होला एकदमै मौसम पनि अलिक चिसो चिसो भइरहेको छ हौ। धरानको मौसम दैव नजाने भनेर मेरो श्रीमानज्यूले भनिसकिन्छ, त्यस्तै भइसक्यो है। अघि लुगाहरू फेरेर पनि तर चिसो भएर ए एसी चलाइरहेछ नि त, अनि अलिक सानो बनाउनु यार, झ्याल खुल्लै छ अनि एसी चलाउँछ, के खालको हौ भन। भिड छ त यार, कति पछि आयौँ नि साथीहरू हामी त धेरै पछि आयौँ। ओ my God, Atmaranjan
Kimbap.
Kimbap where is?
नमस्ते।
खै छोडा त म जान्छु। हेलो नमस्ते म्याम, नमस्ते सर, नमस्ते नमस्ते। एकदम मेरो त फेरि नमस्ते पनि क्यामेरामा हुन्छ नि। सन्चै होइसिन्छ? बाबालाई कस्तो हुनुहुन्छ? ए हो, अफिसर सन्चै? फुचे त कस्तो उयो भएछ नि, सेम हाम्रो अफिसर जस्तै छ हौ नानी त। आमा अहिले बाबा यहीँ हुनुहुन्छ? ए हो, फेरि लानुपर्ने कि म्याम? ए त्यो 3 महिनामा भइसक्यो कि जोइन हौँ न म्याम नभए?
अब होइन,
हो हो, हुन्छ, हस् हस्।
नुहाउनु आँटेको। ए ल हुन्छ हुन्छ हुन्छ। के भएर?
तपाईँको कहाँ?
नमस्ते दिदी।
नमस्ते बाबा, नमस्ते।
नमस्ते।
कहाँ पुगेर रेड चिल्ली कहाँ पुगेर?
होइन म त खेलेर म खास घर नगई तपाईँहरूलाई पर्खेर बसेको क्या।
ए हो,
म फेरि घर गएर आउँदा ढिलो हुन्छ, तपाईँहरूलाई रात पर्छ अन्त फेरि बाबु त।
रेड चिल्ली देखिरहेको छ त नि।
यो कोर्रा भन्ने अस्ति भर्खर त साइक्लिङ भएको थियो क्या यहाँ, यो धरान कोर्रा लाउने।
ए हो, अँ
अनि दाइहरूले चाहिँ मलाई चाहिँ माया गरेर यो त्यहाँ पार्टिसिपेट गर्नुभएको थियो, साइक्लिङ गर्नु।
आमामा, अँ साइक्लिङ ठिक छ सबै?
म त तपाईँले अघि कल गर्नुभएको रहेछ कि, म त बास्केटबल खेल्दै थिएँ क्या केटाहरूसँग, म यत्तिकै आएको हो क्या, त्यही भएर म त घर जानु ढिलो हुन्छ भनेर।
अँ ए हो, ठिकै छ त। कति ह्यान्डसम देखिरहेछ। अकबरे सुनलाई के पो भन्छ बुढा?
कति लगाउँछ तपाईँले?
यस्तो चाहिँ भेना लाउँछ क्या सुनको विषयमा यो उखान उखान टुक्का।
सुनको विषयमा होइन? हुक है
हजुर।
मामा भान्जालाई भिडाउनु पर्ने रहेछ नि।
अप्पर पार्ट्स चाहिँ अलिक गाह्रो हुन्छ।
है। अब तपाईँहरू के खाने भन्नु न, मलाई त
म त अर्डर गरिसकेँ, तपाईँ चाहिँ के खाने भन्नु न, के खाने?
म न हाम्रो त त्यहाँ
मेरो भ्युवर्सहरूले होइन, जोन दादासँग मुकब्याङ गर्नु न दिदी भन्दै त गर्नुपर्छ होला एक दुईचोटि।
मुखमा हुन्छ एक दिन।
तर भाइ त डाइटिङमा हुँदो रहेछ क्या होइन।
मैले म बारिरहेको छु त्यो भएर।
तर केही छैन, दिदीको भ्युवर्सको लागि चाहिँ होइन एक दिन तोडिदिउँ क्या,
एक दिन गरौँला नि, होइन, एक दिन तोडिदिनै पर्ने हुन्छ।
एक दिन तोडिदिउँ क्या, तोडिदिउँ। अँ यहाँनिर होइन
स्योर स्योर, एक दिन गरौँला नि।
दिवस दादाहरू अनि हाम्रो मनु भाइहरू सबैजना बसेर गर्नुपर्छ ल।
बसेर एक दिन मुकबाङ गरौँ न, भेनालाई पनि डाकौँ
ल मुकबाङ गर। भेनाले जितिहाल्नुहुन्छ नि।
है।
भेना चाहिँ दायाँ बायाँ भात सातमा हेरेको मासुै मात्रै हान्नुहुन्छ नि त फेरि।
ए हो, मासु है ए त्यही
मासुमा त जित्नुहुन्छ यार भाइ, खसीको मासुमा त। तर हामी आत्मरञ्जनको खानेकुरा लिएर आउनेछौँ एक दिन है भाइ।
स्योर हुन्छ त्यो, एक दिन मुकबाङ।
ल अँ ल, यो चाहिँ मेरो भ्युवर्सहरूले चाहिँ भन्नुभएको थियो नि त, अनि त्यही भएर चाहिँ मैले कुरा राखेको छु।
अन्त thank you.
तर भाइ एकदम बिजी हुनुहुन्छ कि अहिले पनि खेल्दा खेल्दै आउनुभएको रहेछ बिचरा। बास्केटबल खेलिवरी त्यही ड्रेसमा हुनुहुन्छ होइन, अनि एकछिन पनि भ्याउनुहुन्न, तर पनि उहाँको यस्तो इम्पोर्टेन्ट टाइम चाहिँ हामीलाई दिनुहुन्छ।
म तपाईँहरूलाई पर्खेर बसेको।
र यत्तिको मान्छे चाहिँ हुनुपर्छ क्या साथीहरू, आमा कलाकार भएपछि यत्तिको चाहिँ हुनुपर्छ क्या होइन।
होइन होइन, तपाईँले पनि हामीलाई टाइम दिनुभयो Thank you. दोकानहरू बन्द गरेर आउनुभयो?
ल बाबा धन्यवाद। हजुर बाबा, अब चाहिँ हामी एकछिन क्यामेरा अफ गरौँ है भाइ। डेन्जर लभ परेको होइन कि? अँ भन्नु, म कुरा गर्छु है साथीहरू, भाइले सोध्नुभयो न।
मैले सोधेको नि यहाँ दिदीलाई कसरी कति वर्ष भयो होइन बिहा गर्नुभयो, अनि 15 इयर्स भन्नुभयो। अनि भनेपछि त अनि तपाईँ 18 इयर्सको हुनुहुँदो रहेछ।
अँ
डेन्जरै लभ पर्नुभयो क्या।
डेन्जरै लभ परेको भन्दाखेरि पनि लभ त खासै परेको त होइन क्या भाइ। त भेनाले चाहिँ ओभर मन पराउने मलाई क्या, ओभरै मन पराउने, अँ क्रेजी क्या होइन।
क्रेजी है।
अनि म चाहिँ फेरि 12मा फेल भएँ क्या।
यस्तो नबोली बस्ने भन्नाले कसरी चाहिँ अनि
त्यति बेला त बोल्नुहुन्थ्यो नि भाइ, साँच्चै बिहे गरेपछि चाहिँ बोल्नु छोडेको हो यो मान्छे।
बोलेर पुगेको जस्तो हो क्या भेनालाई।
त्यो चाहिँ भएको बिहे गरेपछि पो त यस्तो त भाइ, नभए त म चाहिँ नबोल्ने मान्छे हो क्या,
बोली नै हरायो क्या उसँग बिहा गरेपछि।
घरमा पनि बोल्नुहुन्न है?
पहिला बोल्नै हुन्न, यत्तिकै हो। मोबाइल चलाउनुहुन्छ नि आफ्नै कस्टमरहरूसँग बोल्ने ओर्ने ठिक्क लिमिटले त हो। म चाहिँ हो, म फेरि नआउने मान्छे हो नि भाइ उसँग होइन। म चाहिँ 12मा फेल भएँ क्या, अनि मेरो बाउले थाहा पाउनु भन्दा मार्नुहुन्छ।
अँ अँ
अब इन्डियन आर्मी एकदम स्ट्रिक्ट होइन, फेल भएँ भन्नु सकिनँ।
अँ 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 ए है, सही सही हो, सही हो, सही
भोलिपल्टै उसँग ताप हानेको हो नि त पहिला, कुटाइ खान्छु भनेर। उसले उसँग नभए नआउने थिएँ क्या म।
है।
बिचरा कतिचोटि आएर पनि म त भेट्नै नमान्ने मान्छे, अब फेल भइसकेपछि त के चाहिँ गर्नु त।
अँ
अनि उसले मरि हप्तै गरेको थियो, लु त है आ एक दिन जानै पर्ने हो छोरी मान्छेको जात भनेर पहिला हिन्दी अब फेल भएको भन्ने कुरा त त्योभन्दा पनि ठुलो सदमा त बाउलाई छोरी पहिला गएको लाग्यो नि त होइन, फेल भएको त बिर्सिनु भएछ
गएँ हिँड्ने त्यही त है। तर एकदमै राम्रो गुड ह्यान्डमा हुनुहुन्छ नि तपाईँहरू। हेर्नु न अहिले कस्तो राम्रो फ्यामिली छ, बिजनेस राम्रो चलिरहेछ, स्वर्णगृह होइन, यता बाबु छ, बाबु is doing great.
हो।
यस्तो ज्ञानी छ यार बाबु त, ऊ त हेर्दै ज्ञानी छ कि
यो एकदमै ज्ञानी ज्ञानी छ बाबा, अहिलेसम्म चाहिँ ज्ञानी छ।
होइन, ऊ त झन् ज्ञानी हुन्छ ऊ त।
खोइ अब पछि गएर कस्तो हुन्छ देख्यौ, जुन मामा जस्तो हुनुपर्छ कति।
है बाबु, बाबु कति वर्ष पुग्यो?
म अहिले 12।
12। ओके, ल पढाइहरू पनि राम्रो होला नि है।
ए साथीहरू, म एउटा भाइको कुरा काटेँ ल। मैले चाहिँ के भन्न खोजेको थिएन नि, यो आत्मारञ्जन त अब भाइहरूको हो नि त होइन, क्याफे। अनि यहाँनिर चाहिँ के भने यहाँकै लोकल होइन स्टाफ नानीहरू सबै केटाकेटीहरू सबै स्टाफहरूलाई चाहिँ भाइले चाहिँ यहाँ रोजगार दिनुभएको छ है।
अँ अँ केटा सबै आइछ,
धेरै टाढाको हुनुहुन्न, भाइकै गाउँ वरिपरिको बहिनीहरू भाइहरू अनि कुकदेखि लिएर हरेक स्टाफहरू चाहिँ भाइको वरिपरिको यति
सबै हामी स्कुल पढेकोहरू चिनेको सबै कोही पनि नछोडेको। अनि इभन यहाँको मेरो क्याफेको पार्टनरहरू पनि मसँगै पढेको, स्कुलमा पढेको साथीहरू हो क्या। सो मेरो केटाहरूले पनि यहाँ राम्रो गरेर
अनि त्यस्तो होइन, आफू ठाउँमा पुगेर पनि भाइले चाहिँ सबै कुराहरू म्यानेज गरेर आफ्नो गाउँको लागि पनि समेटेर सबैलाई समेटेर लानुभएको छ क्या।
समेटेर, त्यही भएर सबैले हामीलाई सपोर्ट पनि गर्नुहुन्छ है। त्यो हाम्रो इन्टेन्सन पनि अनि हाम्रो ब्याकग्राउन्ड स्टोरी पनि राम्रो छ नि त।
गर्नुहुन्छ नि हौ भाइ। अँ
अब मैले खोल्नु त खोलेँ, तर यहाँ हाम्रो सबै भाइ बहिनीहरू यहीँको लोकल भाइ बहिनीहरू छ।
अँ अँ
प्लस मैले यो अब यता एउटा प्लान त गरेँ, तर जो जो मेरो पार्टनरहरू छ दुई तिन तिन चारजना सबै यहीँ चोकको केटाहरू, मसँगै पढेकोहरू, हुर्केकोहरू, हामी सँगै हुर्केकोहरू हो क्या।
हजुर अँ अँ
अनि केटाहरूले पनि यहाँ रोजगार पाइरहेछ, उनीहरूले पनि अब बाहिर कतिचोटि प्रोसेस गर्यो, सायद लेखेकै यो थियो होला होइन, रिजेक्ट भयो।
अँ अन्त नि अँ
अनि यहाँ अब विशेष गर्दा राम्रो भएर चाहिँ सबले सपोर्ट गरेको छ, अनि केटाहरूले पनि एटलिस्ट रोजगार पाएर फ्यामिली पनि ह्याप्पी छ, त्यही भएर खुसी लाग्छ मलाई।
त्यही त नि, कति मलाई पनि कति खुसी लाग्छ। यो कुरा चाहिँ मैले भाइबाटै सिकेँ क्या।
ए
अब होइन, नभए त कति मान्छेहरूलाई राम्रोलाई उयो गर्छ नि त होइन, तर भाइले चाहिँ अब सबै आफ्नो गाउँको दिदी बहिनीहरू दाजुभाइहरू यहाँको सबै स्टाफहरू क्या साथीहरू।
अँ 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 हजुर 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 हजुर।
लाग्छ।
लाग्नुहुने म्याम? ल हुन्छ, हस्, ल बाई बाई।
बाबा
हुन्छ सर, हस् सर। रिक्वेस्ट गर्न चाहन्छु अनि यहाँ चाहिँ नेचुरल फुल पनि हाल्नुहुन्छ कि यो चाहिँ खानुपर्ने हो कि बुढाको कानमा सिउरिनु पर्ने हो? आउनु त यहाँ कानमै सिउरिनु पर्ने होला हौ। ल मैले चाहिँ भेनाको कानमा सिउरिदिएँ होइन, अब खानेकुरा चाहिँ म खान्छु ल। कोसँगले
एकताल गेम पल्टाइदिनु न।
यो चाहिँ मलाई मन ल भयो, ओके thank you.
के हो पापाको त्यहाँ हेर्छु त कानमा।
कानमा मैले लगाइदिएको यहाँ खोइ यता हेरौँ। ए मामा ल है, आत्मारञ्जनको फ्लावर मैले त्यहाँ लगाइदिएँ भेनाकोमा होइन। अब म चाहिँ टेस्ट गर्न गएँ साथीहरू। यसरी उठा साथीहरू मैले, किनभने चाहिँ अलिकति लाइटको प्रब्लम यहाँ डिम हुन्छ नि त, अनि मेरो खानेकुराहरू देखिनँ भनेर चाहिँ मैले यस्तो गरेर खाएँ ल।
खतम भयो।
यस्तोको साथीहरू होइन, यहाँनिर एकदमै मिठो लागेको चाहिँ मैले अन्ततिर पनि खाएँ, तर यहाँ मलाई फेभरेट लागेको थियो। अनि यतिकै यतिकै साउन्ड लागिहाल्यो, खानु पाएकै थिएन क्या।
चेकमेट हान्थ्यो। पानी सक्यो।
कस्तो मिठो यार। यसरी
के हो?
यो क्या
बाबा
हेब्बी हान्दो रहेछ बाबुले त।
बबाल। म चाहिँ साथीहरू चपस्टिक चलाउनु जान्दै छुइनँ, don't mind है। यस्तै हो, कभी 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 होइन। म यहाँ आइकन चाहिँ किम्बाप खाँदाखेरि चाहिँ यसरी पक्रिन्छु, तर पनि जाने नजाने मुखमा पऱ्यो भने हुन्छ।
कभी कभी मुखभित्र पर्ने भयो हो। ठिक छ दी, thank you.
म त
धेरै बोलाउनु
बोलाउनु
है। यो फुल चाहिँ अनि कसले लगाइदिएको?
त्यो फुल मैले खानेकुरा चाहिँ मैले खाएँ, अनि त्यहाँको फुल टिपेर लगाइदिएको।
तिनीहरू।
ए ट्याक्क 10:30 भएछ।
कति बज्यो? आमा 10:30 भएछ। लु बाबा निस्किन्छौँ अब हामी है।
हुन्छ, धन्यवाद दिदी होइन, आइदिनु भयो।
ल बाबा ल। हस् बाबा ल।
बाबु thank you so much, take care. अनि धेरै मोबाइल नचलाउ फेरि, तिमी चस्मा लगाइरहेछ।
यो डिस बोकेछ, यो मामुको फेभरेट पर्क रिब्स, आत्मरञ्जनको मेरो यो मोबाइल। लु जाउँ ल बाबा, लाग्यौँ ल।
ल हुन्छ हुन्छ भन्नु।
ल धन्यवाद बाबा, ल ल बाई बाई।
ल दिदी है, ल बाबु टेक केयर। माइक त यहाँ रहेछ, छोड्नु भएछ झन्डै माइक टेबलमा, तर हामी सम्हालेर राखिदिन्थ्यौँ।
बाबा मेरो भयो बुढो, यो मेरो बोकिदिएछ त मोबाइल। ए केही छैन, मेरो भाइको, मेरै भाइ। ल मेरो माइक झन्डै छोडेछ, म चाहिँ यता बोलेको बोलेकै फतेउरीहरू भनेको जस्तो क्या, छत्ता बोलेको बोलेकै।
ल
ल बाबा ल, thank you.
दिदी, ल माइक है, ल गुड नाइट, टेक केयर।
ल बाबा ल निस्क्यौँ ल। ल बाई बाई, ल गुड नाइट बाबा।
ल हुन्छ दिदी है, ल ल ल। ए चस्मा त ल दिदी, बाई बाई।
ल bye bye, good night. Okay ल निस्क्यौँ साथीहरू, हामी यहाँनिर बसेर खाइदिउँ भनेर चाहिँ यहाँ हेर्नुहोस् न, पर्क रिब्स होइन साथी, कसले थुनिदियो त्यसलाई?
एकछिन नखेला।
सो आज चाहिँ म पर्क रिब्स हाम्रो उयसको
आफ्नो हुन्छ।
आत्मरञ्जनको टेस्ट गर्न गइराखेको चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो खालको छ होइन पर्क रिब्स चाहिँ, यो चाहिँ आत्मरञ्जनको है। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ टेस्ट चाहिँ गर्नु होला। अनि किमा नुडल्स मैले आत्मरञ्जनमा अघि पनि खाएर आएको, सो यो चाहिँ म टेस्ट गर्न गएँ ल। यो खाना चाहिँ के हो, अलिकति खाना पनि हुँदो रहेछ क्या यहाँनिर, अलिकति खाना पनि म टेस्ट गर्छु ल।
खाए ल, खोइ भइसक्यो। अब यो यसो
खाएँ ल। यति टेस्टी छ नि साथीहरू।
खाए केटाले।
मेरो छोराले थुक्नेले निलेको
अनि कस्तो स्वाद लिली।
हड्डीहरू हो नि त, त्यही भएर क्या त्यो सबै खाइदिन्छु ल।
ए ल ल, अब यो भात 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 भात।
कस्तो मिठो नै
अनि
हेर्नुहोस् न बाबु कस्तो भएर बसिरहेछ त्यहाँ, खानु मन लागेर उसलाई, तर उसले पर्क खाँदैन नि त, त्यही भएर मामुले खाएको मात्रै हेरिरह।
खाइछ त।
यति मिठो छ साथीहरू, यति टेस्टी छ यो पर्क रिब्स चाहिँ। हजुरहरू पनि आत्मरञ्जन जाँदै हुनुहुन्छ भने चाहिँ टेस्ट गर्नु होला है।
मैले।
वाटरमेलनको कसको फेभरेट हो? खाइ ल। यति छ साथीहरू, यो पनि खाउँ खाउँ लाग्दैछ, तर के भने आज धेरै नै खानाहरू खाइसकेको, त्यही भएर यो चाहिँ भोलि बिहानको लागि राखेर खान्छु। हजुरहरू पनि आत्मरञ्जन जाँदै हुनुहुन्छ भने चाहिँ पर्क रिब्स चाहिँ ट्राई गर्नुहोला भन्दै आजको लागि चाहिँ यति नै। फेरि भोलि हाम्रो नयाँ ब्लगको साथमा हामी भेट हुने बाचाको साथै आज चाहिँ यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु। अब चाहिँ जोगुलाई छिट्टो फटाफट खानासाना खुवाएर उसलाई पनि सुताउनु पर्ने हुन्छ, किनकि उसलाई चाहिँ नाइटमा चाहिँ विदाउट मिल्क ऊ चाहिँ सुत्दैन है, त्यही भएर दुधहरू उसलाई गरम गरेर खुवाउनुपर्छ, उसको बेडसिटहरू मिलाइदिनुपर्छ। So tata bye bye, good night.